हेलो गाइज, हजुरहरूलाई नमस्कार अनि सेवारो भन्न चाहन्छु। सदा झैँ आज पनि म हजुरहरूमाझ मुकबाङ लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ मैले लिएर आएकी छु चाउचाउ हैन। चाउचाउमा चाहिँ यो क्याप्सिकम अनि हाइब्रिड खुर्सानी, प्याज, टोमाटो हालेर मैले चाहिँ आज बनाएकी छु। भन्दा पनि दिदीले बनाइदिनु भएको, म चाहिँ काम गर्नु गएको थिएँ, आउँदाखेरि पकाइदिइराख्नु भएको रहेछ हैन। अनि त्यही भएर मलाई चाहिँ आज हल्का रुगा पनि लागिरहेको छ, त्यही भएर मैले चाहिँ चाउचाउ नै खाने निर्णय गरेकोले गर्दाखेरि चाहिँ म आज मुकबाङको लागि चाउचाउ खान गइरहेको छु है त। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई मेरो भिडियोमा के के मन पर्दैन कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि मैले चाहिँ मेरो गल्तीहरू सुधार्नुको लागि चाहिँ थाहा पाउँछु। त्यही भएर ढिला नगरिकन म चाहिँ खानतर्फ चाहेँ है त। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आजको दिनसम्म म पनि सन्चै छु भन्दै म चाहिँ खान चाहेँ। कस्तो पो हुँदो रहेछ। म चाहिँ अनि यो विदेशमा भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो व्यवस्थित केही राम्रो हुँदैन, तर पनि अलि अलिअलि गर्दै मैले चाहिँ निरन्तरता दिने प्रयास गरिरहेको छु। मबाट केही कमी कमजोरी, केही गल्तीहरू भएको छ भने पनि माइन्ड नगरिकन हेरिदिनु होला मेरो भिडियोलाई भन्न चाहन्छु। व्यवस्थित त हुँदैन अब यहाँनिर, त्यही माथि अब कम्पनी होइन घर हो, घरमा अब कतिपय कुराहरू लुकी लुकी अब डराइ डराइ होइन हुन्छ नि त। त्यही भएर बोल्दा पनि म चाहिँ एकदम सानो पाराले बोलिरहेको छु, खुलेर पनि बोल्नु मिल्दैन, किनभने अब साउसाउनीहरू नानीहरू सुतिरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि। अनि प्रायः जस्तो मेरो चाहिँ भिडियो मिसिन कराइरहेको हुन्छ है, मिसिन चाहिँ एनी टाइम मेरो चाहिँ कराउँछ। अब मिसिनकै छेउमा बसेर काम गर्नुपर्छ नि त, त्यही भएर। अनि आज चाहिँ एकछिन मिसिन बन्द गरेर भिडियो बनाउँदैछु। फेरि दिदीले चाहिँ तिनवटा बनाउनु भएछ क्या, तिनवटा प्याकेट बनाउनु भएछ। डेढ प्याकेट त यहाँ मेरोमै पऱ्यो होला, डेढ प्याकेट हो है यो चाउचाउ चाहिँ। रहर त हुन्छ नि भ्लगहरू बनाउने, राम्रो राम्रो भिडियोहरू बनाएर हाल्ने। अब टाइम भए पनि फ्रिडम हुँदैन, त्यही भएर हाम्रो चाहिँ मिल्दैन। सिर्फ यो हाल्यो भने खाएको हाल्यो, नभए एकदम गाह्रो हुन्छ। अनि मेरो भिडियोहरू चाहिँ अनड्रेसमा आउँदैन, अब कोही कोही बेला त्यो सुत्ने बेलामा बनाइहाल्यो भने मात्रै होइन, नभए अनड्रेसमा चाहिँ मेरो हुँदैन। किनभने अब प्रायः जस्तो अब खाँदा ओर्दाखेरि यो युनिफर्मै लाउनुपर्छ नि त, त्यही भएर जहिले म चाहिँ मेरो मुकबाङमा युनिफर्ममै हुन्छु। मिठो भएछ गाइस, मिठो। मेरो चाहिँ चाउचाउ चाहिँ फेरि फेभरेट हो। बरु म खाना खान्न, चाउचाउ चाहिँ म एकदम खान्छु। चाउचाउ अनि चाउमिन अनि थुक्पा अनि मोमो चटपटे त म त कति खान्छु खान्छु।
टेबलहरू पनि राम्रो हुँदैन। अनि यहाँ सानो टेबल छ, सानो टेबलमा राखेर यसरी बसेर बनाउनुपर्छ। भिडियो पनि खासै बिजोकले बनाउनु पर्छ साथीहरू, रहर चाहिँ हुन्छ, के गर्नु, टाइम भए पनि व्यवस्थित हुँदैन, परदेशी जिन्दगी गाह्रो। चिसो लागेर यो एसीको चिसोले त मान्छेलाई त बानी नभएर नि साथीहरू। साह्रै छिटो चिसो लाग्ने के। तातो तातो धनियाँको स्वाद मिठो भइरहेछ साथीहरू। अब यति खाएपछि बेलुका एकैचोटि खाना। यत्रो खाँदा पनि सक्दैन त हौ, खतरा छ त। रुगा लागेर।
पुरा मिठो भएछ। चिसो लागेको सबै जान्छ होला मेरो। अब म जहिले पनि चिसो लाग्दा यस्तै सुपहरू बनाएर खान्छु नि त चाउचाउको, अनि छिट्टै हराउँछ। के भन्नु गाइजहरू, एक बोटुका सुप चाउचाउ सक्यो। हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। भन्दै आजलाई बाई बाई।